दशांश दिनु भनेको के हो? अध्याय 1। दशांश भन्नाले दशौं भाग भन्ने बुझिन्छ, जसको सामान्य अर्थ 10% हुन्छ। तर बाइबलीय सन्दर्भ अनुसार दशांशको अर्थ हाम्रो आय आर्जन र फाइदाहरूको 10% हो, जो वैधानिक रूपमै परमेश्वरको हो। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। मलाकी 3 अध्यायको 10 पद। दशांश दिने सिद्धान्त भनेको परमेश्वरको विश्वास योग्यता र महानताको लागि हामीले प्रकट गर्ने एउटा कृतज्ञता हो। नियमित रूपमा दशांश चढाएर हामी यो स्वीकार गरिराखेका हुन्छौँ कि हाम्रो जीवन, हामीसँग भएको रुपैयाँ पैसा तथा अन्य सबै कुराहरू उहाँकै हुन्। यी दिनहरूमा ख्रीष्टको शरीरमा अर्थात् मण्डलीमा दशांश चढाउने विषयमा एउटा अति नै विवादास्पद विषय बनेको छ। धेरै असल क्रिस्चियनहरू समेत दशांशको आशिषबाट लुटिएका छन्। प्राय मण्डलीका पास्टर्सहरू दशांश चढाउनु पर्छ भनेर सिकाउन डराउँछन्। पास्टरले पैसाको बारेमा कुरा गर्न थाल्यो भने मण्डलीका विश्वासीहरूले ठान्लान् भनेर उनीहरू डराउँछन्। तर बाइबलले नै रुपैयाँ पैसा तथा धन सम्पत्तिको बारेमा धेरै पटक वर्णन गरेको छ भने यस सम्बन्धी कुरा गर्न किन डराउने वा किन लाज मान्ने? धेरै पास्टरहरू यस्तो महत्त्वपूर्ण विषयहरूमा अन्जान छन् अनि दशांश र यसका आशिषहरूको बारेमा उनीहरूले कहिले सिकाएको छैनन्। दशांशको विषय मन लाग्दा सिकाउने र मन नलाग्दा नसिकाउने सामान्य विषय होइन। यो त मण्डलीमा हेला गरिन नहुने बाइबलको एउटा अति महत्त्वपूर्ण विषय हो। 85% पास्टरहरूले आर्थिक अर्थात् रुपियाँ पैसाको बारेमा तथा उदार चित्तले दिने सम्बन्धमा आफ्नो मण्डलीमा प्रचार गर्न असजिलो मान्छन्। यस कार्यको निम्ति तिनीहरू सुसज्जित पनि छैनन् भन्ने कुरा लेली इन्डोमेन्ट स्टडिजले देखाएको छ। CSA अध्ययनले 90% मण्डलीहरूसँग बाइबलीय अर्थव्यवस्था वा उदारता सम्बन्धमा आफ्नो विश्वासीलाई सिकाउने सिद्धान्त सम्बन्धी स्रोत सामग्रीहरू वा योजना छैन भन्ने देखाएको छ। CSA and maximum जेनेरोसिटी .orgले बाइबलीय अर्थ व्यवस्था उदारतासँग सम्बन्धित सिद्धान्तको बारेमा आफ्ना विद्यार्थीहरूलाई सिकाउनको लागि 90% सेमिनारीहरूमा कोर्सहरू नै छैन भनेर भन्छ। रुखहरूका फल र जमिनका बिउको होस्, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। लेवी 27:30। गन्ती गर्ने लहुरोको मुनि छिरेर जाने पशुमा गाई वस्तुहरू वा भेडा बाख्राहरू जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुन्छ। लेवी 27:32। दशांश परमप्रभुको निम्ति पवित्र हुन्छ भनेर यस खण्डले भन्छ। हितोपदेश 20:25ले यसरी भन्छ, असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। दशांश चढाउनु भनेको परमेश्वरसँग साझेदारी गर्नु हो।